आजको राशिफल। मेष राशि।
मेष राशिका लागि बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। साँझदेखि केही समस्या देखा पर्न सक्छ। सावधान रहनुहोला। लाभ हुने काम प्रारम्भ गर्ने समय छ। गरिएका कामको राम्रै मूल्याङ्कन हुनेछ। साझेदारीमा पनि फाइदा हुनेछ। उपहारका नाममा बिग्रिएको सामान हात लागि होला। स्वादिष्ट भोजनको अवसर मिल्नेछ।
वृष राशि।
वृष राशिका लागि पुरानो समस्याले झमेला आइलाग्ने योग छ। दाम्पत्य सम्बन्धमा केही असमझदारी बढ्न सक्छ। कृषि तथा पशुपालनमा खर्च बढ्नेछ। अध्ययनमा मन नलागे पनि आत्मविश्वास बढ्नेछ। रोकिएका काम बिस्तारै बन्नेछन् भने नयाँ काम समेत पाइनेछ। विभिन्न अवसरले पछ्याउनेछन्। बोलीको प्रभाव बढ्नेछ।
मिथुन राशि।
मिथुन राशिका लागि दौडधुपमा समय बित्नेछ। फाइदाका लागि योजनाहरू गोप्य राख्न आवश्यक देखिन्छ। व्यापारमा भने कम मात्र फाइदा होला। होसियारी साथ काम लिनुपर्ने समय छ। फाइदाका पछि लाग्दा साथीभाइ टाढिन सक्छन्। सानो प्रयत्नले पनि राम्रो फाइदा उठाउन सकिनेछ। व्यावसायिक काममा मनज्ञ फाइदा हुनेछ।
कर्कट राशि।
कर्कट राशिका लागि लेनदेनको विवादले अप्ठ्यारोमा पर्न सक्छ। पढाइ लेखाइमा समय दिन नसकिएला। पहिलेका समस्या दोहोरिन सक्छन्। नयाँ कामको प्रस्ताव आए पनि हिम्मत गर्न नसक्दा केही पछि परिनेछ। स्वादिष्ट भोजनमा मन रमाउनेछ। दीर्घकालसम्म लाभ हुने काममा हात हाल्ने समय छ। तार्किक क्षमताले सम्मान दिलाउन सक्छ।
सिंह राशि।
सिंह राशिका लागि काममा रोकावट र कम मात्र फाइदा हुने समय छ। सहयोगीहरूले हात झिक्नाले अलि अप्ठ्यारोमा परिनेछ। आर्जित धन तत्काल खर्च हुन सक्छ। आज तपाईले सोचेको काम सफलतापूर्वक सम्पन्न हुने देखिन्छ। साथै अन्न लाभ पनि हुनेछ। नजिकका साथीभाइ टाढिन सक्छन्। अरूको फाइदाका लागि उपयोग भइनेछ।
कन्या राशि।
कन्या राशिका लागि काममा मातापिताको सहयोग प्राप्त होला। कृषि चौपायाबाट लाभ मिल्नेछ। नयाँ काममा हात हाल्ने समय छ। नसोचेको ठाउँबाट धन लाभ हुने देखिन्छ। बाध्यतामा अल्मलिनु पर्दा काम रोकिन सक्छ। आज काम बिग्रने डरले सताइरहनेछ। बेसुरमा वचन दिने बानीले दुःख पाइनेछ। महत्वाकांक्षी योजना गोप्य राख्नुहोला।
तुला राशि।
तुला राशिका लागि विगतको सफलताले थप काम गर्न हौसला मिल्नेछ। रचनात्मक काम सुरु गर्ने समय छ। यात्रा पनि होला। आज धन लाभको सम्भावना छ। साथै टाढाको यात्राको पनि योग छ। दिन रमाइलैसँग बित्नेछ। आज कृषिबाट सामान्य लाभ उठाउन सकिनेछ भने परिवारमा आमाको माध्यमबाट काम बन्न सक्छ।
वृश्चिक राशि।
वृश्चिक राशिका लागि साझेदारीमा समस्या आउनुका साथै पहिलेको सम्झौता भङ्ग हुन सक्छ। अरूको फाइदाका लागि उपयोग भइएला। मसलाजन्य खानपानबाट एकदमै सावधान रहनुहोला। रोग निम्त्याउने देखिन्छ। पारिवारिक भेटघाटको समय रहेको छ। विशेष व्यक्तित्वलाई भेट्ने मौका आउला। ठूलै फाइदाको आश्वासन पाइने सम्भावना छ।
धनु राशि।
धनु राशिका लागि कृषि क्षेत्रबाट राम्रो लाभ मिल्ने योग छ। पढाइ लेखाइमा प्रगति हुनेछ। सोचेको काम सफलतापूर्वक सम्पन्न होला। राम्रो कर्मफल प्राप्त हुनाले मन प्रसन्न रहनेछ। सामाजिक क्षेत्रमा नेतृत्व हात लागि हुनेछ। असंयम व्यवहारले सम्बन्ध बिगार्न सक्छ। सजग रहनुहोला। बलभन्दा बुद्धिको उपयोग गर्दा फाइदा हुनेछ।
मकर राशि।
मकर राशिका लागि परिवारजन तथा बन्धुबान्धव बीच आत्मीय भाव बढ्नेछ। भूमि तथा मातृधनबाट लाभ लिने समय छ। पारिवारिक जमघटमा मन रमाउनेछ, तर भेटघाटको अलमलले नोक्सान पुर्याउन सक्छ। प्रतिस्पर्धी परास्त होलान्। सहयोगीहरूले राम्रो साथ दिनेछन् र काममा सोचे जस्तै सफलता मिल्नेछ। पराक्रम र उत्साह बढ्नेछ।
कुम्भ राशि।
कुम्भ राशिका लागि बिग्रिएको सम्बन्ध र विगतका कमजोरीलाई सुधार गर्न मौका छ। महत्वाकांक्षी योजना फलीफूत होलान्। अवसरको खोजीमा केही दौडधुप गर्नु पर्ला। काममा लगानीको समय रहेको छ। विदेश भ्रमणका लागि प्रयत्न गर्ने समय रहेको छ। प्रशस्त धन आर्जन गर्ने मौका छ। उद्योग र व्यापारमा विशेष फाइदाको योग छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि अध्ययनमा पछि परिने सम्भावना छ। अरूले बाधा पुर्याए पनि शुभचिन्तकहरूले साथ दिनेछन्। मेहनतले प्रशस्त लाभ उठाउन सकिनेछ। व्यापारमा राम्रै फाइदा हुनेछ। काममा विशिष्ट व्यक्तित्वको सहयोग प्राप्त होला। सहयोगीहरूबाट अलि धोका पाइने सम्भावना छ। सचेत रहनुहोला। काममा आलस्य जाग्नेछ।
अब हामी सुरुवात गर्छौँ मिति विक्रमसम्म 2083 साल साउन महिनाको 4 गते सोमबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2026 जुलाई महिनाको 20 तारिक आषाढ शुक्ल पक्षको षष्ठी तिथि, हस्ता नक्षत्र, शिव योग, गर करण र कन्या राशिमा चन्द्रमा। कन्या राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि कन्या नै राशिका जन्मनेछन् र बोलाउने नाम, चिनाको नाम कन्या राशिबाट छानेर 9वटा अक्षरबाट छानेर राख्नुभयो भने विशेष राम्रो रहन्छ। बोलाउने नाम र चिनाको नाममा अलग अलग आशीर्वाद, कृपा, भगवान कृपा, समाजको कामना रहन्छ भने सँगसँगै कुनै विशेष काम, नयाँ काम, ठुलो काम गर्नुपर्छ भने कि त पूर्व दिशाबाट यात्रा सुरुवात गर्नु कि त दक्षिण दिशाबाट यात्रा सुरुवात गर्नु राम्रो रहन्छ। र सेतो चिज खाने लाउने चिज प्रयोग गर्नुभयो आज सोमबारको दिनमा विशेष राम्रो रहन्छ। गर्भवती महिलाले सेतो चिजहरू खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्मन्छन् भन्ने भनाइ छ। यसलाई दोहद भनेर बताइन्छ। र सँगसँगै विशेष काम गर्नुपर्छ भने अभिजित मुहुर्त, हरेक काममा जित सुनिश्चित भन्ने अर्थमा दिउँसोको 11:42देखि दिउँसोको 12:36 रहन्छन् अभिजित मुहुर्त। र भगवानलाई अर्पण गर्ने ब्रह्म मुहुर्तमा तपाईँका खाता पाता कागजपत्र, हे भगवान म आज यस्तो यस्तो काम गर्दैछु, मेरो काम सफल बनोस् भनेर तपाईँले गर्नुभयो भने अवश्य भगवानको आशीर्वाद रहन्छ। ब्रह्म मुहुर्तमा गर्नुहोला। बिहानको 3:54देखि 4:33भित्रमा तपाईँले कुनै पनि विशेष काम गर्नुभयो भने राम्रो रहन्छ। सँगसँगै सावधानी अपनाउनु पर्ने, जोगिनु पर्ने समय राहुकाल रहन्छन् बिहानको 7:03देखि 8:45सम्म। यमघण्टकाल खराब समय रहन्छन् बिहानको 10:27देखि 12:09सम्म। र सँगसँगै गुलिककाल खराब समय रहन्छन् दिउँसोको 1:51देखि दिउँसोको 3:33सम्म। खप्टिएका बेलामा राम्रो र नराम्रो खप्टिएको बेलामा नराम्रोलाई हटाएर राम्रो मात्रै राख्न सक्नुहुन्छ। सँगसँगै तपाईँले अन्य कुराहरू विचार गर्न सक्नुहुन्छ। दिनको बार बेला हुन्छन्, रातका बार बेला हुन्छन्, अनि सँगसँगै त्यसमा शुभ समय हुन्छ, अशुभ समय हुन्छ, यी कुराहरू विचार गर्न सक्नुहुन्छ। विभिन्न किसिमका योगहरू रहन्छन् र होरा पनि रहन्छन्। ती होरामा कुन होरामा के काम गर्ने तपाईँले हेरेर विचार गरेर आफ्ना काममा अगाडि बढ्न सक्नुहुन्छ। र विभिन्न विशेष काम गर्नुपर्नेछ, नयाँ काम गर्नुपर्नेछ, साहित्यहरू हेर्नुपर्छ। साहित्य हेरेर अगाडि बढ्नुभयो भने जीवनमा कहिले पनि पछुताउनु पर्दैन।
हामीलाई हेर्नुहुन्छ, सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँले तुलसी गुरु नाम गरेको युट्युब च्यानल, फेसबुक पेज, टिकटकमा हामीलाई भेट्न पछ्याउन सक्नुहुन्छ। ज्योतिष विज्ञान नाम गरेको युट्युब च्यानल पनि रहेको छ, लाइक कमेन्ट गर्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।